Hello everyone, just now I am going to teach you solution of equations by matrix method. कुनै पनि दुईटा लिनियर इक्वेसनलाई हामी म्याट्रिक्स मेथडबाट कसरी सल्भ गर्न सक्छौँ। सो अहिले हामीलाई क्वेसन दिएको छ 3x plus 4y equals to 5 and x minus y equals to minus 3। यो दुईटा इक्वेसनलाई म्याट्रिक्स मेथडबाट सल्भ गरेर हामीले x र y को भ्यालु फाइन्ड गर्नु पर्यो। त म्याट्रिक्स मेथडमा हामीले दुईटा कुरा के याद राख्नु पर्यो, डिटर्मिनेन्ट कसरी फाइन्ड गरिन्छ। जस्तै एउटा म्याट्रिक्स A B C र D हो भने, यो A matrix हो भने determinant of A will be equals to A B C D which is equals to multiply this AD minus BC हुने गर्छ है। डिटर्मिनेन्ट अफ A हामीलाई फाइन्ड गर्नु छ भने A into D minus B into C हुन जान्छ भन्ने। एडजोइन्ट अफ म्याट्रिक्स कस्तो हुन्छ भने एडजोइन्ट अफ म्याट्रिक्स है, यही म्याट्रिक्सको एडजोइन्ट यदि निकाल्नु छ भने यो जुन मेन डायगोनलका एलिमेन्ट हुन्छ यो इन्टरचेन्ज हुन जान्छ। मेन डायगोनलको एलिमेन्ट इन्टरचेन्ज हुन्छ भने सेकेन्ड डायगोनलको एलिमेन्टमा माइनसले मल्टिप्लाई हुन्छ, साइन चेन्ज हुन जान्छ। सो यसको एडजोइन्ट लेख्नु पर्दा यो हुन जान्छ D minus B minus C र A हुन जान्छ। यो एडजोइन्ट हुने गर्छ है। एडजोइन्ट भनेको it is a new matrix which is formed by interchanging the elements of principal diagonal and changing the sign of the additional diagonal. Principal diagonal को एलिमेन्ट इन्टरचेन्ज हुने गर्छन् भने एडिसनल डायगोनल को साइन चाहिँ इन्टरचेन्ज हुन जान्छ। सो यस्तो गरेर हामी के हुन्छ यो दुईटा कुराहरूलाई युज हुन्छ। र one thing to keep in mind, कुनै पनि इक्वेसनको सोल्युसन त्यति बेला मात्रै आउन सक्छ जतिखेर यो जुन डिटर्मिनेन्ट अफ ए छ that is not equals to zero. यो जिरो हुनु हुँदैन, जिरो भइदियो भने it does not have its solution, त्यो जिरो हुनु भएन है त। यो जिरो भएन अनि मात्रै त्यसको फर्दर प्रोसेसमा जान्छन्। सो let's see, first हामीसँग गिभन छ, given equations 3x plus 4y equals to 5, equation 1, and x minus y equals to minus 3, this is equation 2. Now writing equation 1 and equation 2 in a matrix form. यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्दै बेला फर्स्टमा के हुन्छ, सबैको कोफिसिएन्ट x र y को कोफिसिएन्ट एउटा म्याट्रिक्समा लेख्यौँ। So this is going to be 3 4 1 minus 1। हेर्नु, यदि साइन माइनस छ भने त्यो कोफिसिएन्टको अगाडि आइहाल्छ। Second is x y and this one is equals to 5 minus 3। यो म्याट्रिक्स फर्म आयो। कसरी लेख्ने त, सुरुमा x को एलिमेन्ट लेख्ने कोफिसिएन्ट, y को कोफिसिएन्ट यता, if minus छ भने माइनस तान्नु होला, फेरि तलको पनि x को एलिमेन्ट अनि y को एलिमेन्ट लेख्ने, त्यसपछि x र y मुनि लेख्ने एन्ड राइट साइडमा दिएको भ्यालुहरू राइट साइडमा अर्को म्याट्रिक्समा लेख्ने। अब यो म्याट्रिक्सलाई कम्पेयर गर्ने, comparing above matrices with AX equals to B। हामीलाई यो x को भ्यालु चाहियो, therefore x will be equals to A inverse B। So x matrix निकाल्नको लागि यो A उता जाँदा के भइहाल्छ, इन्भर्स हुन्छ, डिभाइडमा आउँछ। अब हामीलाई A म्याट्रिक्सको इन्भर्स फाइन्ड गर्नको लागि कम्पेयर गर्दाखेरि A equals to matrix आयो 3 4 1 minus 1। त्यसै गरी x matrix आएको छ x र y, अर्को B matrix आएको छ 5 र minus 3। अब हामीले यसको A inverse find गर्नको लागि पहिला डिटर्मिनेन्ट चाहिन्छ। So determinant of A is equals to 3 4 1 minus 1, यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने minus 3 minus 4 which is equals to minus 7, it is not equals to 0. So it has unique solution. Unique solution, योसँग सोलुसन छ। अब यसको सोलुसन फाइन्ड गर्दै बेला हामीले के हुन गयो, so x equals to A inverse B और A inverse भनेको 1 by A determinant of A into adjoint of A times B। अब 1 by minus 7 as it is छ। अब एडजोइन्ट अफ A, यो म्याट्रिक्सको एडजोइन्ट फाइन्ड गर्नु छ, यो डायगोनलको एलिमेन्ट्सहरू उल्टो हुन्छ, this is minus 1 minus 4 minus 1 and here is 3 into B matrix दिएको छ 5 3 minus 3। अब मल्टिप्लाई गर्दाखेरि 1 by minus 7 यसलाई मल्टिप्लाई गर्ने बेला हामीलाई यो रो इन्टु कलम मल्टिप्लाई गर्नुपर्छ। त minus 1 into 5 plus minus 4 into minus 3, त्यसै गरी minus 1 into 5 plus 3 into minus 3। So 1 by minus 7, यो minus 5 plus 4 3 जा 12, here is minus 5 minus 9 or 1 by minus 7. So 7, this one is 7, here is minus 14. अब डिभाइड गर्दाखेरि 7 divide by minus 7 is minus 1, here is 2. So comparing or यो भनेको x थियो, त x भनेको x र y, this is equals to 1 minus 1 र 2. So hence यहाँबाट कम्पेयर गर्दाखेरि x equals to minus 1, y equals to 2, यही नै यसको सोल्युसन आयो।